भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई अन्याय गर्न खोज्दाखेरि भुन्टीले आफ्नै श्रीमान भूपेन्द्रलाई थप्पड हानिरहेकी हुन्छिन्। आखिर भूपेन्द्रले भुन्टीलाई अन्याय गर्न खोजिसकेपछि र भुन्टीलाई आदि सम्पत्ति नदिने कुरा गरिसकेपछि भुन्टीले भूपेन्द्रलाई जबरजस्ती अदालतमा उपस्थित गराउन खोज्दा समेत भूपेन्द्र नमानिसकेपछि भुन्टीले भूपेन्द्रको कानको जाली फुट्ने गरी थप्पड हानेकी हुन्छन्। आखिर भूपेन्द्रले भनिरहेका हुन्छन्, तैँले किन हात हालिस् मलाई भनेर भनिरहेका हुन्छन्। हात हालेको र कुटपिट गरेको आरोपमा तँलाई उल्टै मुद्दा लगाइदिन्छु भनेर भनिरहेका हुन्छन् भने मुद्दा लगाउँछस् कि के गर्छस् त्यो मलाई सब कुरा थाहा छ भनेर भुन्टीले भनिरहेकी हुन्छन्। हो तिमीले मलाई कतिसम्म दुःख यातनाहरू पीडाहरू दिइरहेका थियौ त्यो सबै कुराहरू मलाई थाहा छ। त्यसैले अदालतमा आज उपस्थित गराएर तिम्रो नाममा भएको सम्पत्ति, घर, जग्गा, जमिन, सम्पत्ति आदि मेरो नाममा आजबाट हुनेछ भनेर भुन्टीले भनिरहेकी हुन्छन् भने यता कता भुवनले पनि आफ्नो भाइलाई यसरी भुन्टीले पिटिरहेको देखिसकेपछि होइन भुन्टी तैँले यस्तो बिरामी अपाङ्ग मान्छेलाई किन पिटिरहेकी छेस् भनेर भनिरहँदा भुन्टीले भनिरहेकी हुन्छन्, आफ्नो भाइलाई अहिलेसम्म तपाईँले सम्झाउन सक्नुभयो र तपाईँको भाइले मैले भनेको कुरा मानिरहेका छन् त उसले मलाई यतिसम्म दुःख यातनाहरू पीडा दिएका थिए र म हुँदाहुँदै सौता ल्याएर उसले घरमा पालिरहेको थियो भनेर भनिरहेकी हुन्छन्। र उता जेरीले भनिरहेकी हुन्छन्, अहिले तैँले के गर्न खोजिरहेकी छेस् भुन्टी भनेर भनिरहेकी हुन्छन्। यो जग्गा जमिन सम्पत्ति तिमीले कुनै पनि हालतमा पाउनेवाला छैनौ भनेर भनिरहेकी हुन्छन् भने र भुन्टीले ती धेरै जवाफहरू दिइरहेकी हुन्छन्, त चुप लागेर बस्दा हुन्छ, अब यो जग्गा जमिन घर सबै मेरो नाममा हुनेछ भनेर भनिसकेपछि श्रेयाले सोचिरहेकी हुन्छन्, होइन भुन्टी एक्कासी यति बाठी र चलाक कसरी भयो, भित्री रहस्य पक्कै पनि छ भनेर सोचिरहेकी हुन्छन्। आखिर भुन्टीको मितिनी सुकमाया हो भनेर कसैले पनि अहिलेसम्म पहिचान गर्न सकिरहेको छैन भने उता भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई डिभोर्स दिए पनि उसको सम्पत्ति नलिने निर्णयमा पुगेकी थिइन्। तर आफ्नो मितिनी सुकमायाले आफ्नो मितिनी भुन्टीलाई जसरी भए पनि जग्गा सम्पत्तिहरू दिलाउने निर्णय गरिरहेकी हुन्छन् भने यता अदालतमा उपस्थित गरिसकेपछि आखिर भुन्टीको नै जित भइरहेको हुन्छ। उता भुन्टीको जेठानी दिदी श्रेयाले सोचिरहेकी हुन्छन्, यसको नाम यसको जित नहोस् भनेर भनिरहेकी हुन्छन्। आखिर भुन्टीले नै जितिसकेपछि यो घर मेरो नाममा भइसक्यो, अब मेरो जित भइसक्यो भनेर भुन्टी आइपुगिसकेपछि श्रेया भने हो आफ्नो होस गुमाउन बाहेक अरू केही पनि सोच्न सकिरहेको हुँदैन। आखिर श्रेयाले सोचिरहेकी हुन्छन् थिइन्, तर भुन्टीले जितिसकेपछि अब श्रेयाको हालत कस्तो हुन्छ होला, आखिर त्यो घर छोडेर हिँड्नु पर्दा कस्तो अवस्था हुन्छ होला, श्रेयाले सोचिरहेकी हुन्छन् थिइन्, मैले पहिला सम्पत्ति विदेशमा गएर कमाएको पैसाले यो घर जग्गा जमिन बनाएको थियो, तर आखिर भूपेन्द्रको नाममा भएको सम्पत्ति आखिर श्रेयाले पाउन धेरै गाह्रो भइरहेको थियो। त्यसैले श्रेयाले विभिन्न किसिमका षड्यन्त्रहरू रचेर जेरीसँग भूपेन्द्रलाई बिहे गराइदिएर त्यो सम्पत्ति आफ्नो नाममा बनाउने कोसिस गरिरहेकी थिइन्। तर भुन्टीले जितिसकेपछि आफ्नो जग्गा जमिन त्यो घर समेत भुन्टीको नाममा भइसकिसकेपछि अब श्रेयाले के गर्छिन् होला र उता जेरीले, भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले पनि अब भूपेन्द्रलाई त्यो जग्गा जमिन सम्पत्तिहरू सबै भुन्टीले लगिसकेपछि पक्कै पनि भूपेन्द्रलाई आफ्नो बनाउन चाहन्न होला। खालि सम्पत्तिको लोभ र लालचमा जेरीले पनि भूपेन्द्रको पछि लागेकी थिइन् भने अब आउने एपिसोडमा के भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिइसकेपछि जग्गा जमिन उसको नाममा भइसकिसकेपछि के गर्छन् होला त?